यहाँ हाम्रो दिदी हुनुहुन्छ, कविता प्रधान दिदी, हाम्रो एडभाइजर हुनुहुन्छ, कोअर्डिनेटर विथ स्टेट हो पनि हुनुहुन्छ, उहाँले पनि केही तपाईँलाई भन्नुहुन्छ।
नमस्कार सबैमा। है, आज म सेन्ट्रल कमिटीको एकजना सदस्य, हाम्रो यो multipurpose female health worker association र वेस्ट बेङ्गलको अक्जिलेरी नर्स सोसाइटीको दुईटाको संयुक्त मोर्चा, यो चाहिँ जोइन्ट फोरम चाहिँ हाम्रो त्यस्तो हो। यो दुईटा मिलाएर चाहिँ हाम्रो जुन चाहिँ हाम्रो मागहरू छ, समस्याहरू छ, त्यसको लागि चाहिँ हामी संयुक्त मोर्चा भएर चाहिँ यो अभियान गरिरहेको छौँ। आज हामी विशेष आएको कारणै चाहिँ हो हाम्रो स्वास्थ्य, हाम्रो सहकर्मी एचए फिमेल जो हुनुहुन्छ स्वास्थ्यकर्मी, उहाँमाथिको जुन जघन्य अपराध गर्यो दिउँसैको बेलामा यसरी ड्युटी आवरमा उहाँलाई एउटा दबाई माग्ने न्यु गरेर पसेर दैलो थुनेर चाहिँ उहाँलाई बलात्कारको कोसिस, साथसाथै उहाँलाई 20 भन्दा बेसी ढुङ्गाले हिर्काए, इँटाले हिर्काएर यसरी चोट लागेर उहाँ चाहिँ उपचाराधीन हुनुहुन्छ। उहाँ त्यही पनि उमेर पनि 60 प्लस हुनुहुन्छ। 60 प्लसको एउटा महिलामाथि, यो चाहिँ एउटा महिलामाथि अहिले पनि यस्तो किसिमको अपराध भन्नुको मतलब हामी महिला कर्मीहरू चाहिँ जहीँ पनि हामी शोषित पनि छौँ, हामी पीडित पनि छौँ र यसको लागि चाहिँ प्रशासनले चाहिँ हाम्रो अधिकारी वर्गले चाहिँ यसलाई चाहिँ एकदमै जो दोषी हुनुहुन्छ उहाँको लागि चाहिँ एकदम कडाभन्दा कडा शास्ति दिया जाओस्, झट्टभन्दा झट्टै, यसको लागि पनि हाम्रो दाबी छ। त्यो बाहेक अब उपरान्त यस्तो किसिमको घटना चाहिँ नहोस् उपस्वास्थ्य केन्द्र या सुस्वास्थ्य केन्द्रमा, त्यसको लागि चाहिँ हामीलाई सेक्युरिटी सुरक्षाको व्यवस्था चाहिँ गरिदियोस्। जबसम्म हामीलाई सेक्युरिटीको व्यवस्था गर्दैन भने हामी एक्लो एक्लो स्टाफले चाहिँ हामी असुरक्षित महसुस गरिरहेछौँ। त्यस्तो हुँदा हामी मेन्टल्ली फिजिकल्ली हामीले असुरक्षित भएर हामीले हाम्रो वर्क प्लेसमा चाहिँ कसरी चाहिँ हामीले हाम्रो दायित्व जुन चाहिँ हाम्रो सर्भिस सेवा प्रदान गर्नु, एउटा नर्सिङ स्टाफमाथि यस्तो जघन्य अपराध, त्यही पनि 60 प्लसको आमा होइन, एउटा यस्तो किसिमको समस्या चाहिँ भइरहेको अहिले हाम्रो बहिनी है प्रेसिडेन्ट, डिस्ट्रिक्ट प्रेसिडेन्ट बहिनीले पनि भन्नुभयो यस्तो समस्या चाहिँ भइरहेको छ।
हिल्समा पनि त्यो समस्याहरू भइरहेको छ।
भर्खरै पनि यो घटना चाहिँ हुनेवाला थिएछ, तर उहाँको तत्परताले गर्दाखेरि है त्यो घटना चाहिँ घट्नु पाएन। यो चाहिँ सब सेन्टरदेखि बाहिर बाटोमा भएको घर फर्किँदाको घटनाहरू त्यस्तो किसिमको भइरहेछ र अधिकारी वर्गलाई हामीले आज सचेत गराएछौँ, भविष्यमा चाहिँ हाम्रो लागि चाहिँ एउटा सुरक्षाको माहौल चाहिँ तयारी गरिदियोस्। अनि उहाँले भन्नुभयो ओपिडीको हामीलाई चलाउनु भन्ने कुरा, हामीले भन्दैछौँ ओपिडी चलाउनु हो भने कस्तो कस्तो ठाउँमा सब सेन्टर अहिले पनि यत्रो अपग्रेड त गर्दैछ है, यत्रो उयस गर्दैछ भने हाम्रो स्वास्थ्य केन्द्रहरू कोही रेन्टेडमा छ, कोही भत्केको ठाउँतिर, क्लबतिर छ। गभर्मेन्टले के गर्छ भने बिल्डिङ चाहिँ अब ल्यान्ड डोनेट भन्छ, अनि ल्यान्ड डोनेट कसले गर्छ अहिलेको जमानामा, लु भन्नुहोस् त? ल्यान्ड डोनेट गऱ्यो भने मात्रै स्वास्थ्य केन्द्र बनिन्छ। त्यो कारणले गर्दाखेरि माहौल पनि त्यस्तै हुनु पर्यो नि त। एउटा ठुलो हस्पिटलमा यहाँ हेर्नुहोस् त, यहाँ कतिजना गार्ड बसेको छ, कतिजना स्टाफ छ, उनीहरू त त्यसै पनि सुरक्षित छ। तर हाम्रो स्टाफहरू बहिनीहरू टाढो टाढो गएर, जङ्गलको बाटो गएर कति किलोमिटर गएर चाहिँ त्यहाँनिर ड्युटीमा जान्छ। त्यसमा पनि अब एउटा कुनै पनि उनीहरूलाई छुट छैन, ड्युटी रेगुलर जानैपर्छ। जस्तो अरूको यातायातको व्यवस्था छ, सजिलो छ, त्यस्तै अरूलाई पनि खोज्छ, यसमा कुनै छुट छैन, उसले पनि त्यति नै ड्युटी गर्नुपर्छ। अनि जङ्गल, अब जङ्गलको बाटो हिँड्दा थाहा छ त तपाईँहरूलाई, यहाँ चितुवा, बँदेल, भालु सबैको पनि छ।
तपाईँ ड्युटी एक्लै एक्लै गर्नुपर्छ।
प्राय जस्तो स्टाफ चाहिँ म्यान पावर कम्ती, स्टाफको सर्टेज अफ स्टाफ, त्यसले गर्दाखेरि प्राय एक्लो छ। त्यो स्टाफले जीवजन्तुको पनि डर बोक्नु पर्यो। मान्छे अहिले आफ्नै हाम्रै दार्जिलिङमा यस्तो हुन्थेन, तर अहिले हाम्रो दार्जिलिङमै पनि त कतिवटा जघन्य अपराधको घटनाहरू हामी सुन्छौँ। त्यसले गर्दाखेरि त्यसमा पनि हामीलाई सुरक्षाको है कमी भएको हामी महसुस गरिरहेको छौँ। यसले गर्दाखेरि त्यो पनि हाम्रो एउटा प्रब्लम छ। र जबसम्म हामीलाई दिँदैन, हाम्रो भनाइ चाहिँ के छ भने गभर्मेन्ट होलिडेको दिन हामी एक्लै बसेर एक्लैले चाहिँ स्वास्थ्य परिसेवा दिनुको लागि चाहिँ हामीलाई बाध्य नगराउन् हाम्रो अधिकारी वर्गले, ताकि हामी चाहिँ छुट्टीको दिन भनेपछि पब्लिकले पनि बुझ्छ नि त आज गभर्मेन्ट होलिडे हो, उनीहरू आउँदैन भनेर। तर हामीलाई के भन्दैछ, तपाईँहरूको यहाँ इम्पोर्टेन्ट सर्भिस हुन्छ, गभर्मेन्टको 10वटा जुन चाहिँ छुट्टी हुन्छ त्यो मात्रै तपाईँहरू लिनुहोस्, त्यो कतिवटा उयस नलिनु। ठिक छ, एकदमै अब एउटा प्रसुति हुने गर्भ है उयो भएर व्यथा लागिरहेछ भने त्यो एटेन्ड गर्नु एउटा इम्पोर्टेन्ट कुरा हो। त्यहाँ इमर्जेन्सी पर्यो, त्यहाँनिर नेचुरल क्यालामिटिज भयो, त्यो इम्पोर्टेन्ट कुरा। तर नेचुरल अरू छुट्टीको दिन सबैले छुट्टी बिताउँदा हामीलाई ड्युटी गर्ने एउटा।
बाध्यता भन्ने कुरा हामीलाई छ, हाम्रो भनाइ छ, हामीलाई सुरक्षा दिनुहोस् न त। त्यसपछि हामी त्यो जुन चाहिँ छुट्टीको दिन छ त्यो हामी सिसिएल पछि लिन्छौँ, त्यो दिन हामी ड्युटी गर्छौँ, पछि लिन्छौँ, तर पहिला हामीलाई सुरक्षाको सुनिश्चित गरिदिया जाओस् भन्ने हाम्रो एउटा अधिकारी वर्गलाई हाम्रो एउटा निवेदन छ। यही कारणले गर्दा चाहिँ हामीले आज यो विशेष चाहिँ यो प्रतिवाद छ। एउटा 60 प्लसको आमालाई त होइन एउटा नर्सिङ स्टाफमा कुदृष्टि राख्छ नि। हाम्रो कतिजना बहिनीहरू त सानो सानो छ, उनीहरूले आफ्नो है उयो शारीरिक उयसको लागि उनीहरूले सेफ्टीको अप्नाउनु सक्छ कि छैन, त्यो साहस त्यो स्टाफ त्यो वीरभूमको स्टाफले जस्तो आफूले लडेर पनि उसले त्यो बलात्कार हुनुदेखि चाहिँ चोट 20वटा भन्दा बेसी सिलाइ खायो, उसले कसो गर्दा चुकुल खोलेर चाहिँ ऊ निक्लेर त्यो भयो, त्यस्तो भयो। तर सबैले त्यो साहस हुन्छ, सबैकोमा त्यो बल पुग्छ भन्ने छैन, किनभने नरभक्षक भएपछि चाहिँ त्यसमा होइन उसले जे पनि गर्नु सक्छ। त्यो कारणले भोलिको दिनमा चाहिँ हामी एउटा स्वास्थ्यकर्मीलाई सम्मानपूर्वक सबैले समाजले पनि त्यो दृष्टिले हेरिदिउन्, जसले चाहिँ समाजमा एउटा स्वास्थ्यको सेवा पुर्याइदिएको एउटा हाम्रो उत्कृष्ट सेवा नोबल प्रोफेसन भन्छ नर्सिङको। तर खै त हामीमाथि नै सुरक्षा छैन भने हामीले हाम्रो सेवा चाहिँ कसरी प्रदान गर्नु? हाम्रो यहाँनिर अरू डिपार्टमेन्टमा चाहिँ अब छिटो छिटो प्रमोसन भन्ने कुराको अर्डर आउँछ, तर हाम्रो स्वास्थ्य डिपार्टमेन्ट मात्रै एउटा यस्तो छ कि यहाँनिर चाहिँ हाम्रो प्रमोसनको उयो चाहिँ एउटा उयो भनौँ न सिस्टम चाहिँ एकदमै ढिलो छ। अब यतिसम्म भयो कि कतिजनाले 40 इयर्स सर्भिस गरेर पनि एउटा प्रमोसन नपाई रिटायर भयो। अब हामी पनि त्यही तगारमा आइसकेकै छौँ। अब म आफै पनि 39 इयर्स सर्भिस कम्प्लिट गरेर रिटायर जानु अब 1.5 वर्ष जस्तो छ। हाम्रो कतिजना साथीहरू अब अर्को वर्ष जाँदै पनि छ, तर अहिले जुन ठाउँबाट हामी एपोइन्टमेन्ट भयौँ अहिलेसम्म त्यही छ। त्यसको मतलब अब हामीले सँगैमा कतिजना अब हुनु त त्यो गभर्मेन्टको एउटा पोलिसीले गर्दा एसटिएससी हुनाले दियो, तर हाम्रो भनाइ छ कि डिपार्टमेन्टल इक्जामहरू गरिदिनु पर्थ्यो एभ्री 10 इयर्सतिर, त्यो गरेर हाम्रो प्रमोसनको च्यानल खोलिदिनु पर्थ्यो। जो क्वालिफाइड छ उनीहरूले त्यो कम्पिटेटिभ इक्जामहरूबाट पास गरेर दिनुपर्ने थियो, या जेनरल कास्टको पनि सबैलाई पनि दिनुपर्ने थियो। तर त्यो मौका चाहिँ सबैलाई सुनिश्चित गरिदिया जाओस् ताकि एउटा गर्ने सर्भिस गर्ने एउटा प्रोत्साहन हुन्छ नि त। किनभने एउटा डिप्रेसन भन्ने कुरा सँगैको साथी एउटै लेभलमा काम एपोइन्टमेन्ट भएको साथी माथि पुगिसक्दा आफू त्यही पोस्टबाटै रिटायर हुँदा एउटा फ्रस्ट्रेसन भन्ने कुरा चाहिँ आउँछ। त्यसले गर्दा अर्को कुरा हाम्रो सिएचओ भन्नेको उहाँ अघि बहिनीले भन्नुभयो, सिएचओ ट्रेनिङको लागि हाम्रो बहिनीहरू कतिजना पहिलाको हामीले 18 महिना ट्रेनिङ गरेर यो पाएको, हामीले यो काम पाएको, तर अहिलेको बहिनीहरूले higher secondary pass plus 2 इयर्सको training गरेको उनीहरू नयाँ बहिनीहरूले, उनीहरू भन्दैछ अघि नै भन्यौँ है हाम्रो मास्टर गरिसकेको बहिनीहरू छ, क्वालिफाइड छ। अहिले पनि त्यो सिएचओ चाहिँ हाम्रो बहिनी उयोहरूलाई नदिएर इन्डोरको जिएनएमहरू जसले चाहिँ इन्डोर ट्रेनिङ गरेछ, तर हाम्रो कम्युनिटी लेभलमा काम गरेर यत्रो वर्ष एक्सपिरियन्स भइसकेको हाम्रो बहिनीहरू हाम्रो साथीहरू स्टाफले त कम्युनिटी लेभलमै कम्युनिटी हेल्थ अफिसर भन्नुको भन्दा ऊ त कम्युनिटीको हेल्थको अफिसर हो नि त। हाम्रोहरू नै यसको लागि चाहिँ योग्यता छ, क्षमता छ र हामीलाई नै यो मौका दिया जाओस् भन्ने छ। प्लस हाम्रो जिएनएम ट्रेनिङको लागि भनेर हाम्रो एचए फिमेललाई एकै वर्ष एउटा नोटिफिकेसन निकाल्यो। जब एपोइन्टमेन्ट दिने बेला ट्रेनिङको लागि कम्पिटेटिभ इक्जाम बस्नु पर्यो, उनीहरूले नेट इक्जाम दिनु पर्थ्यो। नेट इक्जाम दिँदाखेरि हाम्रो यत्रोजना हाम्रो जिटिए एरियाको लिँदाखेरि एकैजनालाई मात्रै क्वालिफाई भयो, त्यही पनि उसलाई पनि त्यो चाहिँ ट्रेनिङ गर्ने मौकै दिएन। नदिँदा उसले कोर्ट केस गरेर त्यो कोर्ट केसको हिसाबमा उसले आफ्नो पैसाले कोर्ट केस लडेर चाहिँ उसले त्यो ट्रेनिङ पाएर अहिले अब यो नेक्स्ट मन्थमा यो नोभेम्बरमा चाहिँ उसले ट्रेनिङ सक्छ। अब उसलाई भन्नु सक्दैनौँ कि उसलाई सिएचओमा दिन्छ कि पाउँछ कि पाउँदैन, अब त्यसमा पनि फाइट गर्नुपर्ने हो कि के हो।
यो तपाईँहरूको चाहिँ कस्तो ट्रेनिङ हुन्छ?
यो चाहिँ कम्युनिटी हेल्थ अफिसरको ट्रेनिङ चाहिँ अब जिएनएम गरेकोले 6 महिना एक्स्ट्रा ट्रेनिङ गरेर चाहिँ त्यो पाउँछ, क्वालिफाई हुन्छ। तर हाम्रो चाहिँ डिमान्ड थियो नि त कि हाम्रो अब यत्रो 2 वर्ष त ट्रेनिङ गरिरहेको छ, चाहे 1 वर्ष गराएर सिएचओ दिए पनि हाम्रो बहिनीहरू त रेडी थियो नि त, यो गर्नुलाई तयारी थियो हैन।
तर हाम्रोलाई चाहिँ क्वालिफाइड छैन, तिमीहरू अनएलिजिबल भनेर भन्दैछ। तर अहिले ड्युटी गर्ने बेलामा उनीहरू छुट्टी जाने बेलामा चाहिँ तपाईँहरूले उनीहरूको भार लिनुहोस्। तपाईँहरूले आफ्नो हाम्रो रेस्पोन्सिबिलिटी त छँदैछ, आफ्नो कार्यभार छँदैछ, त्यसमा सिएचओको काम पनि हामीलाई थोपेर त्यो काम चाहिँ तपाईँहरूले गर्नैपर्छ। किन तपाईँहरू पनि एसडब्लुसीकै एउटै स्टाफ हो, एउटै फ्यामिली मेम्बर जस्तो हो, उसको एब्सेन्समा तपाईँले त्यो काम गर भन्दैछ। अस्ति ट्रेनिङ हामीलाई देऊ भन्दा चाहिँ नपाउनु, हामी अनएलिजिबल भन्दैछ। अहिले चाहिँ हामी कसरी एलिजिबल भयौँ त यो काम गर्नुको लागि? हाम्रोमा नलेजै छैन भनेपछि त हामीले त पेसेन्टलाई भुल दबाई दिन्छौँ होला। अन्त हजुर हजुर,
कोर्ट जाने केही सोच्नु भएको छैन? जुन चाहिँ कुरा तपाईँहरूको भ्यालिड पोइन्ट रहेछ नि त यो त। जब तपाईँहरूलाई सी के भन्नुभयो सिएचओ को अब त्यसको काम गर्नुपर्नेमा चाहिँ तपाईँहरू not eligible भन्दैछ भनेपछि त्यो काम गर्नुपर्दैछ भने तपाईँहरूकोमा त स्ट्रङ उयो छ नि त।
सिएचओ कम्युनिटी हेल्थ अफिसर, हजुर हजुर।
अन्त कोर्टहरू जाने के सोच्नु भएको छैन तपाईँहरूले?
होइन, अहिले हाम्रो युनियनबाट लड्दैछौँ है। अब हाम्रो यो अघि भन्नुभयो बहिनीले, 30 नोभेम्बरको दिन चाहिँ हाम्रो एउटा फेरि स्वास्थ्य भवनमा चाहिँ यो स्टेट कमिटीको आह्वानमा चाहिँ स्वास्थ्यको पदाधिकारीगणलाई चाहिँ हामी डेपुटेसन दिन्छौँ। यसमा हाम्रो यो मात्रै नभएर हाम्रो यही करियर पाथ भन्छ यसलाई चाहिँ, हाम्रो करियर खुल्ला राखिदिउँ। अरू जस्तो जिएनएमले ट्रेनिङ गरिसकेपछि उसले बिएससी नर्सिङ गर्नु पाउँछ, पिएचएन गर्नु पाउँछ, सिस्टर ट्युटरमा जानु पाउँछ। वेराज हामी कम्युनिटीमा त हामी त दक्ष छौँ नि त। 40 वर्ष एउटा सर्भिस गरेको मान्छे होइन, यत्रो यत्रो वर्ष सर्भिस गरेको त हामीलाई त कम्युनिटीको कसरी काम गर्नुपर्ने त्यो कुरा त हामीलाई सिकाउनु पर्दैन। त्यही कारण हामीलाई नै यो कम्युनिटी हेल्थ अफिसर चाहिँ हाम्रै सिनियरिटी हेरेर चाहिँ यसमा चाहिँ मौका दिया जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा डिपार्टमेन्टलाई चाहिँ माग छ, त्यही माग छ।
त्यो छ कम्युनिटी हेल्थ यसको छ यहाँनिर यो सेन्टरहरू छ, जस्तो यहाँ नर्सिङ स्कुल छ।
सेन्टर यहाँनिर यसको लागि त उनीहरूले बनाउनु पर्यो। ट्रेनिङ जब चालु गरेपछि त त्यो त गभर्मेन्टले त्यो त यो त हामीले दार्जिलिङ यही इडेन हस्पिटल डिस्ट्रिक्ट हस्पिटलबाटै हामीले ट्रेनिङ पास गरेको हो।
अनि तपाईँहरूले चाहिँ कहाँबाट गर्नुभएको?
हजुर,
तपाईँको स्यालेरी स्ट्रक्चर चाहिँ कस्तो हुन्छ?
स्यालेरीको चाहिँ अलिकति माफ गरौँ होला है, स्यालेरी चाहिँ यो चाहिँ अलिकति है, हजुर, यो चाहिँ वेस्ट बेङ्गलकै रोपा अनुसारकै त्यही हो है।
नभन्नु होला है, हुन्छ ठिकै छ, के समस्याहरू छैन?
अब हामीले त्यो पाउँछौँ, तर त्यसमा पनि हाम्रो डिमान्ड छ। हामीले चाहिँ अब जतिको हाम्रो वर्कलोड छ त्यो अनुसार चाहिँ 9 स्केलमा पाउँदैछौँ, हाम्रो चाहिँ 12को स्केलमा दिनुपर्छ भन्ने चाहिँ छौँ। अनि हाम्रो प्रमोसनमा पनि पहिला मेल एचीहरू जो हुनुहुन्थ्यो उनीहरूलाई चाहिँ ग्रेडेसन पनि दिन्छ उनीहरूलाई, अनि प्रमोसन पनि छिटो उनीहरूलाई हेल्थको इन्सपेक्टरहरू भनेर। तर वेराज हामीलाई चाहिँ प्रमोसन पनि छैन अनि हामीलाई ग्रेडेसन पनि छैन, त्यसमा पनि हामी वञ्चित छौँ। र यो चाहिँ पुरुष र स्त्रीमा जुन भिन्नता छ, यो चाहिँ डिपार्टमेन्टमा पनि त्यस्तो किसिमको हामीलाई चाहिँ भिन्नता चाहिँ त्यसमा पनि छ। जहाँबाट पनि नारी चाहिँ शोषित हुँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो यत्रो पदाधिकारीगण जो चाहिँ अब शिक्षित हुनुहुन्छ यत्रो डाइरेक्टर लेभलतिर, उहाँहरूले कस्तो किसिमको चाहिँ नियम बनाउनु भएको है, यसमा पनि उहाँहरूले मध्यनजर राखिदियोस् भन्ने हाम्रो विषयमा पनि विचार गरिदियोस् भन्ने तपाईँहरूको मार्फतबाट हामी बिन्ती चढाउँदैछौँ।